आजदेखि फेरि हामीले कोका खानेपानीको अर्को पाइप लाइन चाहिँ विस्तार सुरु गर्दैछौँ र यहाँबाट हुँदैछ। ए समीरजी यहाँ आउनु, यहाँबाट हुँदैछ हाम्रो है। ट्याक्क यसो गर्नुपर्छ क्या, यहाँबाट लानुपर्छ होइन, ताकि उनीहरूले तल्लो पनि फिट गर्नु पऱ्यो नि होइन। तल कन्जस्टेड ठाउँमा दुई ठाउँमा लानु मिल्दैन, यहाँबाट लानुपर्छ। यताकोले माथिकोलाई फिट गर्छ, त्यो जति बगेको छ त्यसले तलकोलाई फिट गर्छ, दुईटै अपरेसनल हुन्छ। अब सुरु गर्नुपर्ने भयो होइन।
ल अब सुरु हुन।
यहीँ राख्ने भने यसलाई
यता ल्याउँ, यो यहाँनिरबाट यहाँ हामी अब पुलिङ बनाउँछौँ होइन, र यहीँबाट सुरु गर्छौँ। त्यो पाइपहरू उता उता ले गर्दै जाने।
अलिकति
हाम्रो माथि उसको कति छ के अरे ऊ ए ऊ के भन्छ अरे हाम्रो, ल तिमी भूमेन सबैलाई रक्षा गरौँ।
कुनको
अब यहाँबाट ट्याक्कसँगले लाने। हाम्रो माथिको त्यो ऊ यो त हो कि कतिको त्यो
यो लिएको त
यो त 160को हो सर, हामीले तल लगाएको पनि यही हो।
यतिको मात्रै हो।
हजुर यही हो।
अनि हाम्रो सप्लाई लाइनै त्यो पल्लो हो होइन?
160बाट 140 हो,
ए त्यो अलिक ठुलो छ, खोइ ल्याउँ त।
ठुलो छ।
ल यहाँनिर गर्ने,
एउटा अलिकति यो लाँदाखेरि हामीले यो खोलाकै एलाइनमेन्ट लानु
यहीँबाट लाउँछ, लाँदैन
खेलिदिइहालेको। मेरो जुत्ता धुनु पर्ने थियो, ठिकै घरमा पानी छैन, 2-3 दिन भयो।
लाँदैन। यो बर्खामा त निकाल्छौँ
बेसा डुबाइदेऊ,
है, निकाल।
एकछिन मेसाले डुबाउँछ त हामी कहाँ
यहाँबाट ट्याक्क
चप्पल लगाएको फाइदा हुन्छ।
ग्राभिटीमा फ्लो गरिरहेछ नि होइन, ग्राभिटीमा अलिअलि
यता भाइ यता
त्यो एलाइनमेन्ट चाहिँ अलिक परसम्म खोलाबाटै जानु।
ल साथीहरू गजब छ है, गजब छ।
खोला खोलाबाट जान्छ है, खोलाबाट जान्छ अलि भित्ता भित्तामा।
उताबाट त भित्तामा जानु मिल्छ, त्यही भएर हामीले तल
ल यहाँबाट ट्याक्क जाने, यहाँनिर अब ढुङ्गा लिएर यसरी पुलिङ गरौँ त सबैले।
ल सुरु पो भइसक्यो साथीहरू।
डुबेको यो अब
यस्तो पानी।
भइहाल्छ। यहाँबाट नै हामी लान्छौँ यो पुलिङ गरेर।
ल अरे खतरा छ नि त हौ। ल सुरु सुरु है साथीहरू, सुरु होइन सत्य सर?
यहाँ हाम्रो नगर प्रहरी पोस्ट पनि
ल ल साथीहरू सबैजनाले यहाँ युट्युबमा सबै भिडियो नै आउँछ है साथीहरू, समीर तामाङ ड्रास्टिक ब्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नगर प्रहरी पोस्ट पनि हुन्छ अरे यहाँ। अब नगर प्रहरी पोस्ट
दैनिक ड्युटी।
अहिले सत्यजी हामी यहाँ छौँ।
ल उता
अब यहाँ चाहिँ यसरी सबैजनाले
यहाँबाट यसो आउनु त अलिकति च्यालेन्ज चाहिँ छ, तर अलिकति पाखा पाखा निकाल्छौँ होइन। त्यहाँ तल जाँदाखेरि त ओह्रालो छ नि,
यो साइडभन्दा यताबाट चाहिँ अलिक त्यहाँ
ल
हो यताबाट होइन, ट्याक्क यो निकालेर गरौँ है।
हजुर यहाँ चाहिँ यता माथि
मेसिन त त्यहाँ चलाउँदैन हुन्छ होला सर, मेसिन त त्यहीँ चलाउनु भयो।
गजब छ साथीहरू, गजब छ है साथीहरू। ल यहाँ भिडियो हुँदैछ समीर तामाङ ड्रास्टिक ब्लगमा, तपाईँहरूलाई त्यहाँ पनि म देखाउने छु सुरुदेखिको भिडियो।
है। पछि त्यो हुँदाखेरि निकाल्नु, यसलाई सर्टेज एकदम। यो चाहिँ किनभने यताको लैजाउँ अनि यताको चाहिँ तल फेरि तल्लोलाई पनि चाहिन्छ होइन।
होइन, तल्लोलाई त पुग्ने
र पछि यता सुकिहाल्यो भने, इनकेस सुकिहाल्यो भने तलतिर काटेर गर्दा
यो त जति गर्मी हुन्छ त्यति पानी माथि उम्रिन्छ, शिर बढ्दै जान्छ नि, त्यस्तो पानी रहेछ यो।
तल पनि एउटा टी राखेर बनाउनु।
यो अत्यन्तै राम्रो यो पानी, कोकाको पानी।
तल त ऊ तलको जोडौँ न, पहिलाको तलको
यो पानीको माथि अचम्मै तरिकाले उम्रेको छ, यहीँ माथितिरबाट पानी सर्लक्क उम्रेको छ है साथीहरू।
ल ऊ पाखाको ढुङ्गा
ल यहाँदेखि आज सुरु भइगयो अब पानी।
ठ्याक्कै यहाँबाट सुक्यो भने
बाहिर ढोका पर्खा लगाएको अलिकति ओपन गर्नु
यहाँ राख।
पानीको लाइन जमिन मुनि नै हुन्छ साथीहरू। अहिले हामीले यो बर्खामा लाउनेछौँ है साथीहरू, त्यो तपाईँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो पानीको पाइपलाइन चाहिँ हामी यो लाउँदैछौँ यो बर्खामा पुरै। अब यहाँ अलिक होइन, अलिक तलतिरबाट होला नि यो पानी सोच्छ त, अलिक तलतिरबाट होला हौ, यस्तोबाट चाहिँ होला नि त्यो त नि, त्यो
यहाँबाट
त्यहाँ मुनिबाट चाहिँ हो। ल साथीहरू
एउटा ढुङ्गा मैले
ओके, सुरु सुरु भयो है कोकाको पानी, नयाँ पानी सुरु भयो।
हाम्रो मेसिन चाहिँ कहाँ छ त्यो?
तल छ तल।
मेसिन आयो
तलतिरै गाँच्दै गर्दा पनि हुन्छ।
ल
अघि अघि मेसिन सुरु गरेछ नि,
तलै जाने।
पानीको पाइप जमिन मुनि हुन्छ साथीहरू,
यसले गाँस्यो अघि।
क्याप
बर्खाभरि हामी जमिन मुनि हाल्नेछौँ।
भाइ, कहाँ क्याप कहाँ यहाँ छ?
यसको
पाइप तान्न आउनु पर्यो। 22 किलोमिटरभन्दा नजिक, 30 किलोमिटर नजिक हो, 42 किलोमिटरभन्दा नजिक हो।
यहाँनिर पुलिङ गर्नुपर्छ।
अब यो पानी एकदम निरन्तर बग्नेछ। यति छिटो हुन्छ यो पानी, पहिलाको जस्तो हुँदैन। सर्वे गर्नु पर्दैन, फाँडिरहनु पर्दैन, खालि पाइपलाइन विस्तार गरेर कहाँ कहाँ पाइप झार्नुपर्छ, कुन ठाउँमा पाइप झार्नुपर्छ सबै थाहा छ नि त।
जुत्ता हुँदैन, जुत्ता खोल्नुहोस् त, जुत्ता पाएन मजा आउँदो रहेछ यहाँ।
त्यो कारणले गर्दा सजिलो छ साथीहरू। ल
उता त्यो हरियो
छुट्टै आनन्द अरे हौ। अब खुट्टा खोल्नुपर्ने जुत्ता अवस्था हो। सिमसाग यता यता फ्याँकिदिनु नि, यहाँ यहाँ यता माथि उम्रिन्छ, यता यहाँ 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 माथि हो, त्यता फ्याँक्नु कि उम्रिन्छ क्या।
यता होइन, यसमा त यता, ए यता होइन, यता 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 घाँस
ल सिमसाग हौ, सिमसाग, ए उ त्यो हो हो हो, ए अँ ल
लाउनुपर्छ नि, प्लास्टिक लिएको छैन नि हामीले। आज चाहिँ यसो सुरु हो।
ल आज यस्तो छ साथीहरू। ल है साथीहरू, खतरा हुँदैछ लाइभ साथीहरू, धेरैजना अझ धेरैजना जोडिनु होला साथीहरू। कोकाको पानीको पाइपको लाइन सुरु भएको छ साथीहरू। र विशेष गरेर मैले तपाईँहरूलाई जानकारी गराएँ यहाँ मेयर साहबको फेसबुक लाइभबाट। यहाँ Samir Tamang drastic vlog YouTube channel पनि हजुरहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू। यानि कि तपाईँहरूलाई लङ भिडियोहरू मैले अपलोड गर्ने गर्छु, सबै कुराहरू तपाईँलाई लगाइदिएको छु मैले। आजको भिडियो पनि अपलोड हुनेछ। र अहिलेलाई तपाईँहरूलाई मैले यहाँ यति भने, Samir Tamang drastic vlog YouTube channel र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा पनि तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ। ल
खोलाभित्रको चाहिँ ननिकाल्नु हो भाइ,
ए खोलाको त ननिकालौँ साथी, हो हो
यता गर्दा हुन्छ कि प्लास्टिक चाहिन्छ पछि, प्लास्टिक।
गइदिन्छ नि। ल
ल मेसिनले चाहिँ जोड्नु थाल्नु।
खाडा हाल्यो कि
हामी जोडजाड पारेर पनि लाउँछौँ।
अहिले यो
सुरुवात।
त्यो त यसो मात्रै गरेको साथीहरूले चाहिँ अब अहिले नै गइहाल्ने जति गरिहाल्नु
हल्का यहाँ मार्किङ होइन न, आज जोडिँदैन त, पाइप त ले हुँदै जान्छु।
ल्याउने हो।
बल्ल बल्ल हिँड्न सजिलो भएको छ तपाईँलाई।
अहिले ट्राई मात्रै गर्ने हो।
माथिको पाइपको सार्नुपर्छ तल।
पाइप माथि छ, अझै छ।
पाइप छ नि,
ल
ल ल्याउँ सबै पाइप लैजाउँ।
पाइप ल्याएर यसको ले गरिदिनु पर्छ, अनि जोड्नु सजिलो।
परको पर पाइप जोडेछ,
है त्यो तलकोलाई के
जोडेकै ल्याउँदा भइहाल्यो नि एकैचोटि।
भाइ मेसिन राज सर, यहीँ मेसिन होइन,
उता तल
जोड्न थाल्यो होइन पाइप।
यो अघि जोडिसक्यो।
ल
होइन होइन, उता पनि चाहिन्छ नि त, रोक्दै उता
उताको पाइप ल्याउनु पर्दैन, उता
पर्दैन यताको
त्यो पाइप कहाँ ल्याउनु पर्छ त, उतै जाने हो बाटो।
माथि पाइप।
अनि
यो साग मारी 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 पठाउनु छ नि।
ल
उताको ल्याउनु पर्दैन भाइ। ल
खोइ
यो सबै भेला गर्दाखेरि, ए गङ्गा भाइ, सबै भेला गर्दाखेरि यो हाम्रो पाइप जतिको पानी त छ नि त यहाँ होइन, त्यति भए भइगयो।
पुग्छ नि मजाले।
पछि भनेर पानी चढ्यो भने तल हामीले वाइ लाएर पनि गर्नु सक्छ।
एउटा वाइराख्छु न तल भइगयो।
अँ
यो पाइपभरि पानी चाहिँ छेकेर देखाउनु त त्यहाँ श्रमदाता हो, तिमी हौ यो देश बनाउने।
लु त लु लु लु,
हेरौँ त लु।
यो पाइपभरि भयो भने भइगयो नि त होइन,
यो भरि भइगयो त। यो त कहिले सुक्दैन नि त यहाँ त।
सुक्दैन यो त।
यहाँदेखि ऊ त्यहाँ गएपछि अलिक दबिएको छ क्या पानी।
यो मारी पठाउँछ भनेर चाहिँ नाच्छ भनेर मात्रै काटेको।
यो साह्रै धेरै नउचालिहाल्नु, फेरि पछि पनि चाहिन्छ भने।
आधी त आइसकेको, यो फुल पानी भएपछि सकिगयो नि पुरै। ल
ल ल रमाइलो। ल अब सबैजना, अब हाम्रो सुरु भयो। अब पाइपहरू गाँस्ने काम, पाइपको सहयोगहरू पनि पक्कै पनि आउँछ नै होला भन्ने छ। अब हामी खतरा सुरु गर्दैछौँ है, खतरा सुरु गर्दैछौँ। र यो छ अहिले हाम्रो जस्ट ट्राई हो, पछि चाहिँ यहाँ उ नै गर्नुपर्छ कि अलिक प्लास्टिकहरू लाएर
एक पाइप पुग्छ कि पुग्दैन भनेर हेर्नु अब।
पुगिहाल्छ। यो निचारेको मान्छे खेलौँ न खेलौँ, अहिले जस्ट ट्राई हो क्या,
अलि उँभो ठेल्नु पर्ने भयो
जस्ट ट्राई हो।
होइन हौ। यो एक पानी चाहिँ हुन्छ कि हुँदैन, यो ट्रायलको लागि हुँदैछ।
यता यता
हामी सबैलाई हो त्यहाँ माथि राख्नु त त्यो आइहाल्छ।
ल ए जेनेरेटर पनि आइपुगिगएको छ, बार बार गर्दै।
हाम्रो जेनेरेटर कतिवटा छ भाइ अहिले? ओ स्टकमा कति छ?
टक्क त सर चारवटा पाँचवटा राउन्ड नै छ, अरू चाहिँ अब अगाडिको पुरानो।
ए हाम्रो ऊ माकुजीहरू फायर लाइन बनाउँदैछन् होइन?
हजुर अँ उहाँहरू
हो त्यो बिचमा लगाइदिनु त, त्यो पाइपको छेउमा मुनिबाट हो त्यहाँनिर।
त्यो पाइप डुबाउनु पर्छ क्या, अनि मात्रै फुल आउँछ।
अँ पाइप डुबाउनुपर्छ, पाइप डुबाउनुपर्छ पुरै।
ल यो चाहिँ छ
आधा चाहिँ भयो है बल्ल।
यताबाट गइहाल्छ।
पानी कसरी बन्द गर्ने भन्ने
तलको हाम्रो मुहानहरू त जानुभयो, पुग्नुभयो, जाँदैछ नि।
चल ठिकै छ।
यहाँबाट मचाएर झार्छ।
तल पनि।
Thank you. र यस्तो छ है साथी।